त्यो शालिग श्रमदाताको शालिग हो भनेर घोषणा गरेको छु। यो परिवर्तन आज म जे देख्दैछु हैन, यो परिवर्तन ल्याउनलाई मलाई सजिलो थिएन। धरान उपमहानगरपालिकाको मेयर बन्नलाई पनि मलाई सजिलो थिएन हैन। अनेकौं दुःख कष्ट, झुटा मुद्दा, प्रहरी हिरासत, तपाईँको छैन विभिन्न कुराहरू सहँदै सहँदै म त्यहाँ आइपुगेँ। त्यहाँ आइपुगिसकेपछि फेरि मेरो अर्को सपना, सङ्कल्प र सङ्घर्षको कहानी सुरु भयो। म जनतालाई कहिले नढाँट्ने मान्छे। तपाईँले मलाई खदा र माला लगाइदिनु भयो नि है, अब यो तपाईँले मलाई लगाइदिएको खदा र माला यो एउटा विश्वास छ, यो विश्वासमाथि पनि म खरो उत्तीर्ण हुनेछु है। मैले सोचिसकेको छु, ठानिसकेको छु। म सबैजनालाई भन्न चाहन्छु, हिम्मत गर्नुहोस् है। म नाथे एउटा सानो मान्छेले त यत्रो परिवर्तन मैले ल्याउन सकेँ यदि हो भने, सकेको जस्तै लाग्छ भने, तपाईँ भनेको म भन्दा पनि अझै माथिको मान्छे देख्छु म त यहाँ फ्लोरमा उभिनुहुने सबैजना है। हिम्मत गर्नुहोस्, हिम्मत गर्नुहोस्, निरन्तर लागिरहनुहोस्। चेन्ज आउँछ, हाम्रै पालामा आउँछ, हाम्रै देशका लागि आउँछ, हाम्रै सन्ततिका लागि आउँछ, हामी सबैको लागि आउँछ। त्यो चेन्ज ल्याउने हो। अब हामीले अहिले हर्क साम्पाङको रेभोल्युसन भनेर भनिराखेको छौँ होइन। यो चाहिँ के हो यो खासमा भन्दाखेरि त्यो चाहिँ एउटा भेला हुने नाम मात्रै हो है। हर्क साम्पाङको रेभोल्युसन त्यो मेरो पेज पनि छ होइन, त्यहीँबाट एउटा नाम हामीले बनाएको छौँ। हर्क साम्पाङ सहितको एउटा रेभोल्युसन, कस्तो रेभोल्युसन त त्यो चाहिँ भन्दाखेरि विचार र औजारको क्रान्ति। हामी बन्दुक बोक्दैनौँ, तर यो देशमा सङ्कट आइलाग्यो भने यो देशको अस्तित्वमाथि होइन, यो देशको चाहिँ नि यो देश रहने नरहने भन्ने कुरामा तपाईँको प्रश्न चिन्ह उठ्यो भने हामी बन्दुक पनि उठाउन तयार हुनुपर्छ होइन। तर नर्मली हामी औजार उठाउँछौँ है, हामी औजार उठाउँछौँ। तर मैले अघि भने यो देशकै अस्तित्वको जहाँ सवाल आउँछ त्यसपछि औजार, त्यही औजार आउँछ, हतियार कतिखेर बन्छ भन्ने थाहा हुन्न, गर्नु पनि पर्छ। तर हर्क साम्पाङको रेभोल्युसन कस्तो क्रान्ति हो त यो भन्दाखेरि यो चाहिँ विचारसहितको औजार, औजार सहितको विचार, विचारसहित औजार चलाउने, पसिना बगाउने, रगत होइन पसिना बगाउने, चेतना सहितको पसिना, पसिना सहितको चेतनाको क्रान्ति हो यो। यो क्रान्तिको हरेक तपाईँहरू जति पनि जोडिनु भएको छ, तपाईँ आदरणीय श्रमदाताहरू है, तपाईँहरू यसको अभिन्न अङ्गमा हुनुहुन्छ। हामी एउटा कमिलाको ताँतीमा हिँडेका कमिलाहरू जस्तो मात्रै हौँ है। अगाडि एउटा हिँड्नुपर्छ, त्यसको पछाडि सबै लाम लागेर हिँड्नुपर्छ। यहाँ बस्ने मात्रै ठुलो, ऊ त्यहाँ बस्ने सानो भन्ने हुँदैन। जसले सिट पाएन ऊ चाहिँ सानो भन्ने हुँदैन है। हामी त्यसरी अगाडि बढ्छौँ। अघि भर्खरै हाम्रो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो त हाम्रो नारा हो। हामी अरूलाई कसैलाई मुर्दाबाद भन्दैनौँ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भनिसकेपछि अहिले घर फर्केर गएर हामीले ऐना हेऱ्यौँ भने तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ, तपाईँ खुद हो देश बनाउने। हर्क साम्पाङले देश बनाइदिन्छ भनेर विश्वास गरिराख्नु भएको होला। म त मेरो भागको बनाउँछु नि, तपाईँ तपाईँको भागको बनाउनु पऱ्यो नि, होइन? म त मेरो भागको श्रमदान गर्छु नि, तपाईँको भागको श्रमदान गर्नलाई त म आएको होइन, होइन? यो देश तपाईँको पनि हो है। तपाईँको पनि यदि यो देश हो भने तपाईँको भागको त्यो देश बनाउने जिम्मा तपाईँको हो, मेरो भागको बनाउने जिम्मा मेरो हो। त्यो अर्थमा हामी बराबर छौँ, हामी बराबर छौँ। सम्पूर्ण आदरणीय श्रमदाताजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो पार्टी खोल्ने हो भनेर अघि सोध्दै हुनुहुन्थ्यो होइन? है, टु मेनी पार्टिज किन खोल्नु पर्ने?
भन्दा हो, हामी खोल्छौँ है, हो खोल्छौँ, किनभने हामी आफैले।